सम्मानित सर्वोच्च अदालतका सम्पूर्ण मान्य न्यायाधीशज्यूहरूलाई भनेका छौँ, संसद विघटन गर्न पाइँदैन।
ताप्लेजुङबाट काठमाडौँ झरेको एउटा बैगुनी केटो कहिले माओवादीको 10 वर्षे सशस्त्र सङ्घर्षलाई महान जनयुद्ध भन्छन्
यो माओवादी जनयुद्धले विकास गरेका सिद्धान्तहरू
त कहिले यही सशस्त्र सङ्घर्षलाई हिंसा ठान्छन्।
सबै हिंसा हो। धन्यवाद।
आफ्नै बोलीको ठेगान छैन, मैले के बोले भनेर भ्याउ पाउन पनि एकपटक युट्युब फेसबुकतिर सर्च गरी गरी हेर्नुपर्छ। कहिले केपी ओलीलाई अनपढ गवार करार गर्छन्
न पढेका छन् न लेखेका छन्, के छन् त भन्दा I am with केपी ओली, त्यति जाने।
त कहिले केपी ओली जस्तो भगवान यो संसारमा कोही पनि छैन भन्ने ठान्छन्। हुँदा हुँदा उनै बैगुनी केटो योगेश भट्टराईले माओवादीको सशस्त्र सङ्घर्ष चल्दै गर्दा हात हतियार एवं खर खजना तस्करी गरेको विषय समेत सार्वजनिक हुन्छ।
खर खजाना सहित उहाँले चाहिँ दुई नम्बरी गर्नुहुन्थ्यो उहाँले।
तर यो विषयमा बोल्ने शब्द नपाएर बैगुनी केटोले अहिलेसम्म मुख खोल्न सकिरहेका छैनन्।
योगेश भट्टराई तपाईँलाई माओवादी हुँ भनेर।
योगेश भट्टराईले मलाई माओवादी हुँ भनेर।
यति गम्भीर आरोप लाग्दा योगेश भट्टराई मात्र होइन, सिङ्गो नेकपा एमालेको मुख नै किन खुल्न सकिरहेको छैन? खासमा बैगुनी केटो योगेश भट्टराईको असली अवतार चाहिँ कुन हो त? त्यसको खोजी गर्ने जमर्को यो भिडियोमा गर्नेछौँ।
जनयुद्धकालमा हतियार खरिद बिक्री र।
सबै हिंसा हो। धन्यवाद।
नक्कली माओवादी बनेर।
हतियारको तस्करी तपाईँले गर्नुभयो कि गर्नु भएन?
योगेश भट्टराई हतियारका चाहिँ तस्कर हुन् भनेर।
नमस्कार, म टेकमान शाक्य। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। योगेश भट्टराई उर्फ बैगुनी केटोको असली अवतार बारेको चर्चा एकैछिनमा गर्छौँ। त्यसअघि माओवादीको 10 वर्ष सशस्त्र सङ्घर्षको कुरा गरौँ।
आयो भनेपछि एसएलआरको राइफल एसएलआरको रेन्जमा आयो भने अब खसाउने गरी हान्ने। अब यता पनि त्यही ढङ्गले सेट गरिएको छ।
किनभने योगेश भट्टराईले त्यस समय नक्कली माओवादी भनेर आतङ्क मचाउँदै हिँडेको प्रसङ्ग एकैछिनमा जोड्नुपर्नेछ।
जङ्गलबाट मुभ हुन सक्ने पोइन्टहरूलाई अलिकति जङ्गलबाट पनि वाच गर्नु होला राम्रोसँग।
जनयुद्ध अब नेपालको इतिहास भइसकेको छ। 2051 साल फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्म चलेको सशस्त्र आन्दोलन नै माओवादी जनयुद्ध हो। रोल्पाको होलेरी, रुकुमको आठबिस्कोट, सिन्धुलीको सिन्धुलीगढीमा रहेका चौकीहरू र गोर्खाको च्याङ्लीमा रहेको कृषि विकास बैङ्क कब्जा गरी माओवादीले जनयुद्ध सुरु भएको घोषणा गरेको थियो। 10 वर्षसम्म चलेको सशस्त्र युद्धमा सरकार र माओवादी दुवैतर्फबाट 17,000 जनाको ज्यान गएको थियो भने कैयौँ बेपत्ता र अङ्गभङ्ग भएका थिए। जनयुद्धको क्रममा माओवादीले आफ्नै सेना निर्माण गरेको थियो। माओवादीले यो सशस्त्र युद्धलाई जनयुद्ध मान्दै आएको छ। उसले हरेक वर्ष जनयुद्ध दिवस नै मनाउने गर्छ। तर यसलाई जनयुद्ध नभई हिंसा मान्नेहरूको अर्को तब्का पनि छ, जसले अहिले पनि माओवादीहरूलाई हत्यारा करार गर्न खोज्दैछन्, अपराधीको ट्याग भिराउन खोज्दैछन्। तर अचम्म त के छ भने खुस पर्दा महान जनयुद्ध ठान्नेहरू अहिले फेरि हिंसा भनेर माओवादी बिस्काउने खेल खेल्न थाल्दैछन्।
विद्युतको ट्रान्समिसन लाइन पड्काउनु, मान्छे मार्नु, गोली ठोक्नु, पुलिस चौकीमा हान्नु, आर्मीलाई हान्नु, सर्वसाधारण मान्छेलाई हान्नु, सामान्य मान्छेलाई हृदय गर्दा आतङ्कित बनाउनु, चन्दा उठाउनु, लुटपाट गर्नु सबै हिंसा हो। धन्यवाद।
योगेश भट्टराई अर्थात् उनी बैगुनी केटोको यही भनाइलाई मानेर तपाईँ हामीले माओवादीलाई हत्यारा करार गरिहाल्न अलि हतार हुन्छ। किनभने उनी योगेश भट्टराई हुन् जसले आजभन्दा 3 वर्ष अघि मात्रै माओवादीको त्यो सङ्घर्षलाई महान जनयुद्ध भनेर व्याख्या गर्ने व्याख्याकार। यतिसम्म कि जनयुद्धको हस्ताक्षर नामक पुस्तक नै विमोचन गर्न पुगेका उनलाई त्यतिबेला प्रचण्डको नेतृत्वमा महान जनयुद्ध भएको लागेको मात्रै थिएन, त्यही जनयुद्धका कारण राजनीतिक उथलपुथल हुन सम्भव भएको समेत भन्न भ्याएका थिए। नपत्याए यो भिडियो क्लिप हेरौँ।
52 सालदेखि तत्कालीन माओवादीले सुरु गरेको सशस्त्र सङ्घर्ष, जनयुद्ध र त्यस क्रममा 62 63 र अझ भनौँ न त्यसपछि पनि सबभन्दा बढी वैचारिक ढङ्गले सङ्घर्ष कुनैमा भयो भने त्यो माओवादी जनयुद्धले विकास गरेका सिद्धान्तहरू।
यी दुईवटा भिडियो क्लिपबारे त्यति धेरै चर्चा नगरौँ, किनभने उनकै अभिव्यक्त विचारले उनको आफ्नो असली अवतार उदाङ्गो भइरहेको छ नै। अब हामी तपाईँलाई एउटा अन्तर्वार्ताको क्लिप देखाउँदैछौँ, जुन अन्तर्वार्ताले योगेश भट्टराईको अर्को अवतारको रहस्य उद्घाटन गरिदिएको छ। सन् 2022 को जनवरी 14 अर्थात् आजभन्दा 2 वर्ष अघि प्रेम आलेले पत्रकार ऋषि धमलालाई एउटा अन्तर्वार्ता दिएका थिए, जुन समय प्रेम आले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री थिए। योगेश भट्टराई विरुद्ध बोल्नका लागि धमलाले प्रेम आलेलाई 1 घण्टाको समय दिएका थिए। अन्तर्वार्ताका क्रममा आलेले योगेश भट्टराईको बदमासीबारे बेली विस्तार लगाउँदै जान्छन्। यसै क्रममा उनले माओवादीको सशस्त्र युद्धको समयमा योगेश भट्टराईले हात हतियार तथा खर खजना तस्करी गर्ने विषयको रहस्य उद्घाटन गर्छन्, जुन विषय सनसनीपूर्ण बन्न पुग्छ।
माओवादी साथीहरू चाहिँ भूमिगत हुनुहुन्थ्यो, सेना र माओवादीको बिचमा वार भइराखेको थियो। त्यो बेलामा उहाँ खर खजाना सहित उहाँले चाहिँ दुई नम्बरी गर्नुहुन्थ्यो। उहाँ त ताप्लेजुङबाट लुरु लुरु आएको त हो नि काठमाडौँमा।
त्यही खर खजाना बेचेर उहाँले काठमाडौँमा घर बनाउनु भएको छ। उहाँ त हतियार खर खजानाको तस्करी गर्नुहुन्थ्यो। उहाँ हाम्रो पार्टीका आदरणीय नेता पूर्व प्रधानमन्त्री माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि उहाँको मातहतको मन्त्रीलाई तपाईँ कामै गर्न सक्नु भएन, जनभावना अनुसार तपाईँ काम गर्न सक्नु भएन भनेर औँला ठडाउने बेला अनि तपाईँ चाहिने हतियारको तस्करी गर्ने भनेपछि उहाँ चुप्प लाग्नुभयो अरे। सोध्नु न उहाँलाई एकचोटि।
जब प्रेम आलेले यति गम्भीर आरोप लगाउँछन् तब योगेश भट्टराईको नक्कली माओवादीको अर्को अवतारको समेत पोल खुल्छ। नखुलेका अरू पाटाहरू पनि खुल्दै जान्छन्। त्यसको केही दिनमा एउटा अन्तर्वार्ता सार्वजनिक हुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेको, जसले योगेश भट्टराईले नक्कली माओवादी बनेर मान्छेहरूलाई धम्क्याउने थर्काउने काम गर्ने गरेको विगत बताउँछ। एकपटक आफूलाई समेत नक्कली माओवादी बनेर आएर योगेश भट्टराईले थर्काएको अनुभव सुनाउँछन्।
योगेश भट्टराई हतियारका चाहिँ तस्कर हुन् भनेर प्रेम आलेले भनेपछि मलाई पनि स्मरण आयो। त्यतिखेर मेरो अफिसमा यी माओवादी भएर आएका थिए योगेश भट्टराई। उनको त सायद यो ससुरालीतर्फको नाताको को एउटा दरबारीवालाको विरुद्धमा मसित त्यो मुद्दा थियो। 4-5 जना मान्छे बेलुका बेलुका मेरो अफिसमा आएर यिनले के भन्ने भने यो मुद्दा तुरुन्त तपाईँले चाहिँ मिलापत्र गराउनुहोस्, नभए तपाईँलाई हामी कारवाही गर्छौँ भनेर यिनले तर्साए मलाई।
योगेश भट्टराई, तपाईँलाई माओवादी हुँ भनेर।
योगेश भट्टराई मलाई माओवादी हुँ भनेर। त्यतिखेर माओवादी द्वन्द्वका। अनि मैले के भने योगेश भट्टराईलाई, तिमी भाइ कच्चा रहेछौ, म गिरिजाले तर्साउँदा पनि नतर्सिने मान्छे हुँ।
यसरी खुलेआम हात हतियार तथा खर खजना तस्करी गरेको आरोप लागिरहँदा यो विषयमा न त नेकपा एमालेका अरू नेताहरू बोल्न सकिरहेका छन्, न त स्वयं योगेश भट्टराईले नै कुनै प्रतिक्रिया जनाइरहेका छन् नै। एमाले भित्र यो विषयमा तैचुप मैचुपको अवस्था भइरहँदा कतै योगेश भट्टराई नक्कली माओवादी भनेर चन्दा उठाउँदै कमाउने धन्दा त गरिरहेका थिएनन्, कतै प्रेम आलेले भने जस्तै हात हतियार तथा खर खजना तस्करीको काममा त संलग्न थिएनन् भन्ने आशंकालाई बल पुग्दै गएको देखिन्छ। अब यो विषय संसदमै प्रवेश गरेको छ। संसद बैठकमै सांसदहरूले योगेश भट्टराईले नक्कली माओवादी भनेर हात हतियार तस्कर गरेको विषय आएकोले यसबारे छानबिन गर्नुपर्ने माग गर्न थालेका छन्।
उहाँ मन्त्री हुँदा आएको नारायणहिटीको बतास काण्ड होस् वा एकजना मान्यले केही समय पहिले सञ्चार माध्यममा उहाँलाई जनयुद्धकालमा हतियार खरिद बिक्री र ओसार पसारमा लागेको आरोप लगाउनु भएको छ।
योगेश भट्टराईले 10 वर्षको सशस्त्र युद्ध जनयुद्ध नभई हिंसा नै हो भनिरहँदा माओवादीहरू भने त्यो बेलाको नक्कली माओवादीको आवरण खोज्न थालेका छन्। योगेश भट्टराईले नक्कली माओवादी भनेर हात हतियार एवं खर खजना तस्करी गरेको विषयलाई पुष्टि हुने प्रमाण जुटाउने अभियानमा लागेका छन्। पुष्टि हुने प्रमाण हात पारे योगेश भट्टराईलाई जेल नै हाल्ने सम्मको योजना बुन्न थालेका छन्। 10 वर्षको सशस्त्र युद्धलाई हिंसा हो भनेर आफूहरूलाई हत्यारा करार गर्न खोज्ने योगेश भट्टराईहरूलाई त्यसै नछाड्ने मिसनमा माओवादीको गृहकार्य सुरु भइसकेको छ।
भन्दा जनयुद्धकालमा नक्कली माओवादी बनेर हैन हतियार तस्कर गर्ने पात्रले के भन्नुभयो? जनयुद्धलाई हिंसा भन्नुभयो। अरूले भने पनि ठिकै थियो भन्ने हुन्थ्यो। हो, माओवादीलाई हेर्नु होला होइन, पूर्व चाहिँ आइजिपीहरूलाई चाहिँ बयान हेर्नु होला। अहिले उहाँ त्यति बेला जनआस्थाका पत्रिका हेर्नु र अहिलेसम्म पनि प्रमाणहरू छन्। भनेपछि जुन पात्रले जनयुद्धलाई हिंसा भन्नुभयो, जुन पात्रले जनयुद्धकै दुरुपयोग गरेर हतियार तस्करी गर्नुहुन्थ्यो।
कहिले जनयुद्ध होइन हिंसा हो भन्ने त कहिले जनयुद्ध महान क्रान्ति हो भन्ठान्ने, कहिले प्रचण्डलाई सुप्रिमो कमान्डर मान्ने, कहिले केपी ओलीको पाउ पर्न दौडिने, कहिले उनी केपी ओली अनपढ गवार हो भन्दै हिँड्ने योगेश भट्टराईका अनेक रूप र रङ्ग बेला बखत यसै गरी छताछुल्ल भइरहेका छन्। केपी ओलीले त्यसै नामाकरण कहाँ गरिदिएका हुन् र बैगुनी केटो भनेर।
बैगुनी केटाकेटीको बारेमा कुरा गर्न चाहन्छु। दौडी दौडिकन गएर भोट मागेर यो केटालाई जिताएर पठाउनुहोस्, मन्त्री बनाएर पठाइन्छु भनेर मन्त्री बनाएर गरियो गरियो। एक दिन त पुक्क लात्तले हानेर भाग्यो। को भनेर यसो हेरे त उही केटो।
योगेश भट्टराई उर्फ बैगुनी केटोमाथि लागेको नक्कली माओवादीको आरोप त्यही आवरणमा हतियार तथा खर खजना तस्करी गरेको विषयको यथार्थ बाहिर आउनुपर्ने जरुरी देखिन्छ। अनि जनयुद्धलाई कहिले महान युद्ध त कहिले हिंसा भनेर माओवादीलाई हत्यारा करार गर्न खोज्ने बैगुनी केटोले भन्न खोजेको के हो मैले चाहिँ बुझ्न सकिरहेको छैन। लौ न मलाई बुझाउन सक्ने कोही हुनुहुन्छ भने कमेन्ट बक्समा लेखिदिनुहोला। उनकै केपी बाले राखिदिएको नाम बैगुनी केटोको असली अवतारबारे बताइदिनुहोला।